यो पुल हो काठमाडौँको गङ्गबु बस पार्क अगाडिको, जहाँबाट दैनिक हजारौं सवारी साधन र सर्वसाधारणहरूले आवत जावत गर्ने गर्छन्। तर यो पुल यति जीर्ण बनेको छ कि यहाँ सवारी साधन मात्र होइन, सर्वसाधारण हिँड्दासम्म हल्लिने गर्छ। जोखिम मोलेरै भए पनि यहाँ सवारी साधन र यात्रुहरू हिँड्न बाध्य छन्।
यो यस्तो भित्तातिर बस्ने हुँदैन, भित्तातिर बसेको यस्तो हल्लिन्छ है। अब नजिकतिर बस्यो भने पनि डर त लाग्छ, किन नलाग्ने, यो बस्नु मन लाग्दैन। ठुल्ठुलो गाडी आएको बेला मान्छे अब बेलुकातिर हुन्छ नि गाडी जामसाम हुन्छ, टन्न हुन्छ एकदम। अब अर्कै लाग्छ क्या, डरै लाग्छ, अब जान्छ कतिखेर जान्छ कतिखेर जान्छ जस्तो लाग्छ।
पुल हल्लिएको छ अनि यो ठाउँ ठाउँमा अलि त्यो जोटीमा अलि भत्किनु लागेको छ।
हुन्छ नि, समस्या हुन्छ नि, गाडीहरू उफ्रिन्छ तपाईँको। अब हेर्नु त बिचमा खाल्टो भइरहेछ, बनाउँदैन।
पुल हल्लिनुका साथै बीचबीचमा भएका खाल्डाखुल्डीले गर्दा दुई पाङ्ग्रे साथै अन्य सवारी साधनलाई समस्या हुने गरेको छ। पैदल यात्रु र सवारी चालक कति बेला के हुने हो भन्ने त्रासमा छन्।
दुई पाङ्ग्रे सवारीलाई अब ठ्याक्क रोक्नलाई पनि अप्ठ्यारो हुन्छ। चाहिँ अलि जोखिम नै छ यो बाटो चाहिँ अलिकति बनाउनु पनि सरकारले चाहिँ अलिकति केही ध्यान आकर्षण गरिदिएदेखि राम्रो लाग्छ।
हामी पैदल यात्रीको लागि नै पनि जोखिम देखिराखेका छौँ। म त्यहाँनिर 5 मिनट उभिएँ तर मेरो जिउ पुरै कामिराखेको छ। अब यत्रो सवारी साधनहरू हिँडिराख्दाखेरि यो पुलको लागि अलिकति मुस्किल नै भइरहेछ।
यो दिनदिनै यो बाटो हिँड्छन्, उनीहरूले देखा पनि छन्। सरकार चाहिँ नागरिकप्रति कति गैर जिम्मेवारी छ भन्ने उदाहरण हो होइन। सरकारलाई हामीले भन्नु पर्दैन, उनीहरूले देखिसकेका छन्। यो मिडियाबाट झकझकाइदिने काम हो।
उपत्यकाको व्यस्त पुलमा यो किसिमको जोखिम देखिनु भनेको लज्जास्पद गैर जिम्मेवारीपन हो। यसमा सम्बन्धित निकायको ध्यान जाओस्। क्यामेरामा राजेश रजकका साथ निशा देउजा, गङ्गबु, काठमाडौँ।